यस कार्यक्रमको प्रायोजक स्याङ्दन कलेक्सन।
र आजको जुन कार्यक्रम चाहिँ अब विशेष भाषा मान्यता दिवसकै उपलक्ष्यमा राखिएको यो प्लेटिनम जुब्लीको उद्घाटन कार्यक्रम हो। र यो विद्यालयको स्थापना कालदेखि हामीले हेऱ्यौँ भनेदेखि 1952 सालमा यो विद्यालय स्थापना भयो वापत अब 75 वर्षतिर लम्किरहेको समयमा हामीले एउटा प्लेटिनम जुब्ली मनाउनुपर्छ, कौस्तुभ जयन्ती मनाउनुपर्छ भनेर हामीले एउटा निर्णय लिएर चाहिँ यो वर्ष अनि अर्को शैक्षिक वर्ष 2026मा पनि धेरै विविध कार्यक्रमहरू जो अन्तर्विद्यालयका प्रतियोगितात्मक कार्यक्रमहरू जस्तै फुटबल, भलिबल, तपाईँको डिबेट, क्विज सँगसँगै मेरो चाहिँ एउटा सोच के पनि छ भने कमसेकम नानीहरूलाई जुन प्रकारले एउटा हाम्रो संस्कार संस्कृतिमा जुन प्रकारको एउटा ह्रास आइरहेको छ र यसलाई अलिकति सजग गर्नुको लागि नानीहरू, अहिलेको नानीहरू प्रायः जस्तो मोबाइल फोनतिर अन्य अचाहिँदो कुराहरूमा नानीहरू समय व्यतीत गरिरहेका हुन्छन्। यो नानीहरूलाई पनि अब विशेष गरेर हाम्रो संस्कार संस्कृति सिकाउनु हेतु कतिवटा कार्यक्रमहरू, यस्तो खालको प्रतियोगिता कार्यक्रमहरू पनि आयोजना गर्नुपर्छ भन्ने सोच राखेको छु। त्यो चाहिँ हो जस्तै टपराहरू बुन्ने कम्पिटिसन, इन्टर स्कुल कम्पिटिसन, रोटी बेल्ने कम्पिटिसन, फुल उन्ने गुथ्ने कम्पिटिसनहरू पनि हामीले राख्यौँ भने चाहिँ असल जस्तो लाग्छ। अनि अघि सरले भने जस्तै 18 अप्रेल 2027मा चाहिँ हाम्रो यो फाउन्डेसन डे पर्छ। सरी, 18 अप्रेल चाहिँ फाउन्डेसन डे भएको कारणले 18 अप्रेल 2027मा चाहिँ समापन कार्यक्रम सकेर हामी कौस्तुभ जयन्ती को कार्यक्रमहरूलाई अन्तिम रूप दिनेछौँ।
आजको कार्यक्रम चाहिँ के छ, के हो भन्दाखेरि नेपाली भाषा मान्यता दिवस जुन थियो यसलाई नै हामीले मध्यनजर राखेर चाहिँ कौस्तुभ जयन्ती हाम्रो जुन चाहिँ स्कुल छ, स्कुलले चाहिँ तपाईँको 75 इयर्स अफ मतलब इट्स एक्जिस्टेन्स भनौँ न है, यसको अस्तित्व मतलब एक्जिस्टेन्समा छ। 75 वर्ष पुगेको कारणले गर्दाखेरि चाहिँ हामीले कौस्तुभ जयन्ती यो भाषा जयन्तीलाई मध्यनजर राखेर चाहिँ हामीले गरेको थियौँ। अनि आउँदो फेरि हामी नोभेम्बरमा पनि गर्नेछौँ। अनि त्यसरी नै 26मा पुरा 26 पुरा हामी प्रोग्रामै गर्नेछौँ। तर जति पनि प्रोग्राम गर्छौँ हामी त्यो चाहिँ हुन्छ स्टुडेन्ट सेन्ट्रिक हुन्छ। अनि साथै त्यो प्रोग्रामले चाहिँ हाम्रो 52 सालदेखि पढेर गएको भूतपूर्व विद्यार्थीहरूसँग पनि हामी भेट्ने है, अहिलेसम्म जति पनि पढेको छ, यहाँबाट पढेर निस्किएको छ, उहाँहरूलाई पनि हामीले भेटाउने रियुनियन प्रोग्रामहरू पनि हामीले राखेका छौँ। र अनि हाम्रो प्रोग्रामको अन्त चाहिँ हुन्छ तपाईँको 18 अप्रेल 2027मा, त्यति बेला चाहिँ हामी समापन कार्यक्रम गर्नेछौँ।
अध्यक्ष महोदय, विभिन्न स्कुलका शिक्षक शिक्षिकागण अनि यसै स्कुलका प्रधान अध्यापक अनि सम्पूर्ण शिक्षक मण्डली, सम्पूर्ण विद्यार्थीगण जो यहाँबाट अनि विभिन्न पाठशालाबाट तपाईँहरू हुनुहुन्छ र म हरेकको नामलाई यहाँबाट उच्चारण गरिरहँदिनँ, समय धेरै बितेको छ, छोटोमा आफ्नो कुरा राख्ने इच्छा राखेँ। भाषा दिवसको विश्वयुद्ध पहिलो अनि दोस्रो विश्वयुद्ध भइसक्दा र भइसकेपछि एउटा विशेष घटना भन्छ। त्योभन्दा अगाडि त हामीले हाम्रैहरूले पढे बुढी के काम भलो जति माम भन्ने एउटा कुराहरू सामाजिक रूपमा भन्ने गर्थे। तर विश्वयुद्ध छिरेपछि बहुत ताकतको जमाना गएछ। एटमिक पावर जब युज गर्यो हिरोसिमामाथि, त्यति बेला जब तहस नहस भयो, त्यति बेला मानिसहरूले फिल।
वर्ष वसन्तहरू यस स्कुलले पार गरिसकेको छ। यो सुम्पिने म आग्रह गर्दछु र उहाँलाई नचिनेको र नजानेको हामी सायदै यस भेगमा छैनौँ होला।
अतिथिको।
र यसरी विशिष्ट अतिथिको रूपमा श्रद्धेय सर पञ्चवीर सुब्बा कार्यपाल हुनुहुन्छ तथा कार्यकारिणी सभासद हुनुहुन्छ एजुकेसन शिक्षक विभाग, र उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यस समष्टिका 42 नम्बर समष्टिका सभासद श्रद्धेय हेमन्त थुलुङ राई, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र यसरी उहाँ पनि भक्तिमाया प्राथमिक पाठशालाका पूर्व प्रधानाध्यापक विशिष्ट अतिथि श्रद्धेय सर उहाँको करकमलबाट कार्यक्रमहरू।
नमस्कार। यस विद्यालयले अहिलेसम्मको इतिहास हेर्दाखेरि 46 ब्याचका स्टुडेन्टहरूले माध्यमिक परीक्षा दिइसकेका रहेछन्। 22 ब्याचका विद्यार्थीहरूले हायर सेकेन्डरी इक्जाम दिइसकेका छन्। र यो विषय आजको कार्यक्रमको औचित्यबारे अलिकति प्रकाश पार्नु अगाडि मलाई विद्यालयको मैले एउटा भिक्षता राख्दैछु। यस विद्यालयको सुरुवात 1952 सालमा स्वर्गीय आरबी गुरुङको आँगनबाट सुरु भएको इतिहास छ। त्यसताक अन्य विद्यालयहरू यस ठाउँमा नभएको त होइन। भारतवर्ष 1947 सालमा स्वाधीन भएपछि
कार्यक्रम दुईटा चरणमा हामीले मनाउने भन्ने सोचिरहेका थियौँ। अघि सरले पनि भनिराख्नु भएको थियो। विशेष आज हामीले दुईटा चरणमा हानिको कारणले गर्दाखेरि हामीले एउटा कार्यक्रमलाई छुट्न गयो, तथापि हामीले यहाँनिर यो कार्यक्रमलाई पनि सँगसँगै जोड्ने हामीले जाहेर गरेको छौँ। र आजको विशेष कार्यक्रममा म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो शङ्कर सामूहिक प्रथा हो। कसैले कल्पना गरेका नगरेको ठाउँमा एउटा बिउ रोपियो, अक्षरको बिउ, ज्ञानको बिउ, उज्यालो भविष्यको बिउ। त्यो बिउलाई हाम्रो
भारत स्वाधीन भयो। स्वाधीन भए पश्चात मिसन स्कुल त्यतिकै मिसन स्कुलको पतन भएछ र यहाँनिर विद्यालय नहुँदा स्वर्गीय आरबी गुरुङले उहाँको दूरदर्शिताको कारणले गर्दाखेरि र अन्त प्रधान थिए, उहाँले एउटा सभा डाकेर एउटा
पनि हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभएको छ। उहाँले आफ्नो बहुमूल्य समयको निम्ति हामी उहाँलाई स्वागत जनाउँछौँ। त्यसरी नै हामी स्वागत जनाउँछु म deputy chief Shri Sanjay Subba sir GTA, उहाँलाई पनि हामी एकदमै स्वागत जनाउँछौँ आजको कार्यक्रममा। त्यसरी नै म देखिरहेको छु हाम्रो म्यानेजिङ कमिटीका एकजना सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि हामी एकदमै स्वागत गर्दछौँ। त्यसरी नै म देखिरहेको छु हाम्रो श्रद्धेय सर PM sir.
छोरी मान्छेको सृष्टि गर्नुभयो, उसको पनि त इच्छाहरू हुन्छ, उसको पनि त सपनाहरू हुन्छ, तर किन अभागी? किनकि ऊ एउटी छोरी मान्छे हो, किनकि ऊ एउटी छोरी मान्छे हो। फेरि 12 वर्षको उमेरदेखि महिनावारीको पीडा बोकेर हिँड्नुपर्ने कति कष्ट, कति पीडा हुन्छ, तर यहाँ बुझिदिने कोही छैन, तर यहाँ बुझिदिने कोही छैन, किनकि ऊ एउटी छोरी मान्छे हो, किनकि ऊ एउटी छोरी मान्छे हो। कोही भन्छन् छोरी मान्छे।
गोर्खाली आमा मातृभूमिको गौरव, गर्जन्छ हिमाल झैँ हाम्रो इतिहास, रगतले लेखिएको वीरताको प्रकाश। यहाँ जन्मेर कैयन गोर्खाली सपुतहरू, यी माटो रहिन् सधैँ अमर अजर रहरहरू। यहाँ जन्मेर यी माटो रहिन् सधैँ अमर अजर रहरहरू। सिन्दुर जस्तो रातो हाम्रो ध्वजमा चम्किन्छन् गौरव मातृभूमिको आवाजमा। सिन्दुर जस्तै रातो हाम्रो ध्वजमा चम्किन्छन् गौरव मातृभूमिको आवाजमा। लुङजङमित लेप्चा, लुङजङमित लेप्चा। आज भाषा मान्यता दिवसको अवसरमा उपस्थित हुनुभएका सभापति, हजुरहरूको सामुन्ने एउटा कविता वाचन प्रस्तुत गर्न लागिरहेकी छु। मेरो स्वरचित कविताको शीर्षक छ चाहन्छु म एक नौलो सृजना। चाहन्छु म एक नौलो सृजना। यो छालाको आवरणभित्र मेरो एउटा छुट्टै मस्तिष्क छ। त्यही मस्तिष्कको तालमा नाच्ने एक अजबको ढुकढुकी छ, एक अजबको ढुकढुकी छ।
महानुभावहरूलाई, म पूर्णिमा छेत्री, लोलेसाम्पु उच्चतर माध्यमिक विद्यालयबाट स्वरचित कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ अवरोधहरू। अवरोधहरू। खस्रो व्यङ्ग तिक्त व्यवहारले बाटो बिराउन खोज्छ मेरो लक्ष्यहीन बनाएर। आशा साँचेर खोजिरहेछु, आशा साँचेर खोजिरहेछु सबल हातहरू, आँट दिने साथहरू मेरो सिद्धान्तलाई पछ्याएर। कति बाँच्नु झुटो आशा बोकेर, कति बस्नु निकम्म भएर, बरु भइदिन्छु परिवर्तनको कारक नै विचारको क्रान्ति रोपेर। कति बाँच्नु झुटो आशा।
नमस्कार सबैजनालाई। म भेरोनिका लेप्चा, बरबोट उच्चतर माध्यमिक पाठशालाबाट। मेरो आज कविताको शीर्षक छ मेरो आकाश। आकाश मनपर्छ मलाई, उसलाई जतिकै मनपर्छ, तर मेरो भागको आकाश समेत सबै खोसेर ऊ भन्छ, आकाश मेरो सामर्थ्य होइन, आकाश मेरो सार्थकता होइन, आकाश मेरो जिउने आधार होइन, तर आकाश त मेरो चाहना हो। मेरो आकाश समेत छोप्न सिमाना लगाएका छन् उसले। चार पर्खालभित्रका मेरा भाव र भाका, मेरा आकाङ्क्षा र सपनाहरू साहसका पखेटा लगाएर उड्न।
आदरणीय अध्यक्ष महोदय, सम्माननीय निर्णायकगण, माननीय विशिष्ट अतिथिगण एवं मेरा प्यारा विद्यार्थी साथीहरू, म बाख्राकोट उच्च माध्यमिक स्कुलबाट 12औं श्रेणीकी छात्रा करुणा पाण्डे हजुरहरूको समक्ष स्वरचित कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ मेरो सपनाको आकाश। मन छ एउटा छुट्टै संसार बनाउने, सपना मेरो आकाश हुने, सीमा नहोस् जहाँ, कुनै डर नहोस् त्यहाँ, स्वच्छन्द पाराले उड्न सकु, कुनै बादल नबनोस् बाधा वहाँ। मेरो आकाशको उज्यालोलाई कुनै अँध्यारोले नढाकोस्, मेरो सपनामा कुनै ग्रह नलागोस्, मेरो संसारमा विभेद नहोस् कुनै जात धर्मको, बुझोस् मानव समाज।
सम्पूर्णमा आज नेपाली भाषा मान्यता दिवसको दिन म सुश्री डेजी लेप्चा, समतार उच्चतर माध्यमिक विद्यालयबाट हजुरहरू समक्ष एउटा स्वरचित कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ नेपाली मेरो मातृभाषा। नेपाली मेरो मातृभाषा, आमा तिमीले बोल्ने भाषा, ललौरी र काखे भाका, ललौरी र काखे भाका, त्यो तुच्छ थिएन, त्यो तुच्छ थिएन, शब्दहरूको भण्डार थियो, शब्दहरूको भण्डार थियो।
नमस्कार आदरणीय आजका यस भाषा दिवस समारोहमा आयोजित कार्यक्रमका महोदय अध्यक्ष अनि आजका यस कार्यक्रमका अध्यक्ष महोदय, आजका यस दिवसका कार्यक्रमका निर्गमन महोदय, म रुस्मा गुरुङ, सुरुङ मन्दोदरी उच्चतर माध्यमिक विद्यालयको छात्र। म मेरो एउटा कवितालाई लिएर यहाँ उपस्थित भएकी छु। मेरो कवितामा कतिपय भुलहरू हुन जाला, यसमा म क्षमा चाहन्छु।
र मेरो कविताको शीर्षक रहेको छ विद्यार्थी जीवन। स्वीकार्नुहोस् मेरो कवितालाई। विद्यार्थी जीवन। विद्यार्थी जीवन कति सुनौलो, साथीभाइहरू भेट्दा अति नै रमाइलो। विद्यार्थी जीवन कति सुनौलो, साथी।
रमाइदिएको, हनुमान ध्वजको मानेमा पनि नाचिदिएको, हनुमान ध्वजको मानेमा पनि नाचिदिएको, घन्टी र भोलोले एक अर्का।
यो कार्यक्रम चल्दै गर्दा म यो अघिल्लो प्रेम आएको छ, उहाँलाई पनि म तयार भएर बसिदिने म यहाँ मञ्चबाट निवेदन गर्न चाहन्छु। फोटो सेसन पनि राखेको छौँ, तपाईँहरूलाई एकैछिन बसिदिने सम्झना स्वरूप हामीले त्यो तस्बिर हामी राख्नेछौँ। त्यसको लागि हामीले सानो फोटो सेसन गर्ने रहेको ठुलो गौरवको कुरा हो। तपाईँहरूको यो उपस्थितिले हामीलाई आउने दिनहरूमा साँच्चै नै ठुलो अझ मान मनिष्ठाको साथमा अझै ठुल्ठुलो कार्यक्रम गर्ने हामीलाई हौसला प्रदान हुन्छ। र यदि तपाईँहरूले मञ्चमा यदि यो चिन्ह थापिसक्नु भएको छ भने तपाईँलाई यो मञ्चबाट निस्किने आफ्नो आसन ग्रहण पनि गर्न सक्नुहुन्छ। यहाँ कहीँ पनि आदरणीय एचके सर, ताल्देन सर।
यहाँ हुनुहुन्छ। र अब चाहिँ दोस्रो चरणमा चाहिँ यसलाई इम्प्लिमेन्टेसनको लागि अर्को आन्दोलन गर्नुपर्ला जस्तो पनि मलाई लाग्छ, ताकि हाम्रो जनजनमा हाम्रो चेतनामा पनि यो आएको हुनुपर्दछ, त्यसबाट हुन्छ भन्ने मलाई लाग्छ। र यहाँनिर अर्को त्यसै गरी केही